साथीहरू, आज चाहिँ मैले यहाँ रोमानियाको टिआरसी कार्डको बारेमा भन्न गइरहेको छु। साथीहरू, टिआरसी कार्डको बारेमा न्यू अपडेट मैले थाहा पाएको छु। के चाहिँ रहेछ त आजको न्यू अपडेट भनेर तपाईँहरूलाई पनि थाहा होस् भनेर हैन। अहिलेको अवस्थामा रोमानियामा चाहिँ टिआरसी कार्डको छोटो मिठो नयाँ अपडेट आएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ के चाहिँ नयाँ अपडेट रहेछ त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि म भिडियो बनाउनको लागि बाहिर निस्किसकेको छु। साथीहरू, मेरो पुरानो जक्सन देखाउँछु आज तपाईँहरूलाई है, किनकि आजभोलि चाहिँ म बसेर भिडियो बनाउँदैन हैन, किनकि यहाँ धेरै हावा चल्न थालिसक्यो कि धेरै हावा चलिसकेपछि अलिकति डिस्टर्ब हुन्छ क्या यहाँ फेरि मेरो भिडियोको साउन्डमा, त्यही भएर। ए हो साथीहरू, मेरो जक्सन चाहिँ है दामी छ, हेर्नु त। यहाँ माथि यो डुङ्गामाथि टक्क बसेर भिडियो बनाउँदाखेरि त क्या आनन्द आउँछ भने, शीतल छ है। यहाँबाट तल हेऱ्यो भने मान्छेहरू स्विमिङ गरिरहेछ, दामी ठाउँ छ। यहाँतिर ओखर छ है, ओखर टन्नै फलिरहेछ, त्यो हरियो भएर नदेख्दो रहेछ। यस्तो छ साथीहरू मेरो जक्सन चाहिँ। हावा चलिरहेछ, देख्नुभयो होला होइन, रुखहरू हल्लिरहेको। मेरो चाहिँ भिडियो बनाउने ठाउँ चाहिँ प्रायः जस्तो यतैतिर हुन्छ क्या साथीहरू, किनकि अरू ठाउँ उतातिर गयो भने एकदम झ्याउँ झ्याउँ हुने, गाडीहरू आउने है। आफू यसरी भिडियो बनाएर हिँड्दाखेरि पछाडिबाट गाडीले हानिदिएला भन्ने डर, त्यही भएर चाहिँ आनन्दको ठाउँमा, रिल्याक्स ठाउँमा आएर भिडियो बनाएकै राम्रो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मेरो भिडियो बनाउने जक्सन चाहिँ यतातिरै हो साथीहरू, लोकेसन चाहिँ भिडियो बनाउने लोकेसन। आज पनि तपाईँहरूलाई म एउटा नयाँ अपडेट ल्याएको छु है, यहाँ रोमानियाको टिआरसी कार्डको बारेमा। हेर्नु त क्या दामी देखिरहेछ ब्ल्याक सी साथीहरू, दामी छैन त। ठ्याक्कै यो जुलाई अगस्त लागेपछि चाहिँ बिहान बेलुका चाहिँ चिसो चिसो हावा सुरुरुरु चल्दो रहेछ क्या। यो भिडियो अब रोमानियामा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दैछ भने चाहिँ अब यहाँ अब चिसो चिसो सुरु हुन लागिसक्यो। अब तपाईँहरू कोस्तान्त ब्ल्याक सीतिर अब नआउँदा नि हुन्छ, किनकि दिउँसो चाहिँ अलिक गर्मी नै हुन्छ, बिहान बेलुका चाहिँ चिसो भइसक्यो यतातिर, नआउँदा नि हुन्छ भन्न चाहन्छु है। किनकि यो त कस्तो मिठो बास्ना आउँदो रहेछ नि, यो यसको नाम त मेन्ता हो कि के भन्दो रहेछ कि साथीहरू, हेर्नु। ओहो, यो सुन्दाखेरि त यस्तो आनन्द आउँछ है, फ्रेस फिल हुन्छ क्या। साथीहरू, मैले अघि नै भनिहालेँ होइन, आज चाहिँ मैले यहाँ रोमानियाको टिआरसी कार्डको बारेमा नयाँ अपडेट ल्याएको छु। किनकि अहिले हेर्नु त यतातिरको घरमा चाहिँ कुकुर बिरालोहरू चाहिँ टन्नै पालेको हुन्छ क्या, टन्नै टन्नै हेर्नु न, तर केही गर्दैन कि बिचराहरूले। आज चाहिँ मैले यहाँ रोमानियामा टिआरसी कार्डको बारेमा भन्दैछु साथीहरू है, किनकि सेन्जेन हुनुभन्दा अगाडि 1 वर्षको कार्ड आउँथ्यो भने अहिले चाहिँ हाम्रो 2 वर्षको कार्ड आउँछ क्या, ट्याक्कै 2 वर्षको कार्ड आउँछ होइन। अनि त्यो 2 वर्षको कार्ड आउँदा चाहिँ पहिला रिन्यू गर्दाखेरि एकदम सजिलो थियो होइन, रिन्यू गरेपछि ठ्याक्कै 1 महिनाभित्रमा त कार्ड रेडी हुन्थ्यो। अहिले चाहिँ यो 2 वर्षको कार्डले गर्दाखेरि अहिले चाहिँ कार्ड रिन्यू हुन पनि 2 महिना जति लाग्दो रहेछ क्या। अनि अहिले फेरि यहाँको इमिग्रेसनबाट पनि ऊ नदिँदो रहेछ क्या, डेट पनि नदिने क्या हातमा, किनकि मान्छे धेरै छ है। अब श्रीलङ्काबाट नि आएकै छ, बङ्गलादेशबाट नि आएकै छ, नेपालबाट नि आएकै छ, इन्डियाबाट नि आएकै छ, भियतनामबाट आएको छ, फिलिपिनबाट आएको छ, जताततैबाट यहाँ रोमानिया आएको छ क्या। त्यही भएर मान्छे यति भइसक्यो कि यति भइसक्यो, तपाईँको इमिग्रेसन फुल भइरहेको छ अहिलेको अवस्थामा है। फुल भएर तपाईँको हाम्रो कार्ड रिन्यू गर्नलाई पनि डेट पाएको छैन क्या, फुल भएर। त्यही भन्न चाहन्छु साथीहरू है। यस्तो यस्तो भइरहेछ अहिले। फेरि अहिले 2 वर्षको कार्ड सँगसँगै होइन, 2 वर्षको कार्ड आइसकेपछि चाहिँ के नियम लागू भएछ भने यहाँ चाहिँ जसले 2 वर्षको कार्ड बनाइसक्यो यहाँ रोमानियामा, उहाँहरू चाहिँ 6 महिना चाहिँ यहाँ रोमानिया छोडेर कतै जान नपाउने भनिरहेछ क्या। 2 वर्षको कार्ड बनाइसकेपछि 6 महिनासम्म चाहिँ अर्को कन्ट्री जान नपाउने, 2 वर्षको कार्ड बनाइसकेपछि जसरी नै 6 महिना चाहिँ यहाँ रोमानियामै बस्नुपर्ने भनिरहेछ क्या अहिलेको अवस्थामा चाहिँ। तर जाने मान्छे त गइरहेछ होइन, कति मान्छे त अब कार्ड बनाउँदै जाँदै गरिरहेछ। भोलिको दिनमा अर्को देशमा गएर पनि केही समस्या होला कि भन्ने मात्रै हो है। यहाँको मान्छेले चाहिँ त्यस्तो, यहाँको इमिग्रेसनले चाहिँ त्यस्तो नियम लागू गर्यो भनिरहेछ होइन। तैपनि मान्छेहरूले मानेको छैन, कार्ड बनाउँदै हिँड्दै, कार्ड बनाउँदै जाँदै गरिरहेछ। त्यस्तो नियमहरू लागू भएको छ है। आजको नयाँ अपडेट चाहिँ त्यही हो। किनकि हाम्रो सेन्जेन भइसकेपछि चाहिँ 2 वर्षको कार्ड आएको छ होइन, कार्ड आउँछ। रिन्यू गर्ने बेलामा पनि अलिकति गाह्रै छ, पहिलाभन्दा सजिलो छैन। अनि त्यही हो, कार्ड बनाइसकेपछि चाहिँ तपाईँहरू 6 महिना चाहिँ यहाँ रोमानियामा बस्नुपर्छ भन्ने चाहिँ छ क्या। त्यस्तो त्यस्तो छ साथीहरू, रोमानियाको टिआरसी कार्डको न्यू अपडेट है। किनकि अहिलेको अवस्थामा कार्डको डेट सकेर पनि 1-2 महिनासम्म पनि इमिग्रेसनमा लग्दैन के। किन चाहिँ लग्दैन रहेछ त भन्दाखेरि यिनीहरूलाई इमिग्रेसनबाट डेटै नपाउने के। डेट पाउँछ कार्ड सकेर पनि 1-2 महिनाको डेट पाउने के। तर यो हाम्रो कार्डको डेट सके पनि उनीहरूले हाम्रो अर्को कार्डको लागि रिन्यू गर्नको लागि डकुमेन्टहरू सबमिट गरिसकेपछि चाहिँ हामी इलिगल हुँदैन क्या। जसरी नै उनीहरूले एक न एक दिन ढिलो चाँडो एक न एक दिन डेट दिन्छ, त्यतिखेर एम्बेसी फेस गर्न जाने हो। अनि त्यही हो साथीहरू, तपाईँहरू पनि होइन, तपाईँहरूको पनि कार्डको डेट सकियो, आजसम्म एम्बेसी फेस गर्न लगेको छैन भनेर बसिरहनु भएछ भने नआत्तिनु होला है। किनकि उनीहरूले तपाईँको कार्डको डेट रिन्यू गर्नको लागि पहिल्यै डकुमेन्टहरू सबमिट गरिसकेको हुन्छ। किनकि अहिलेको अवस्थामा इमिग्रेसनबाटै डेट नपाएको भएर, मान्छे धेरै भएको भएर चाहिँ त्यसरी ढिलो भएको हो। तपाईँहरूलाई एक न एक दिन तपाईँको डेट आएपछि तपाईँले कार्ड रिन्यू गर्न लगिहाल्छ। त्यही भन्न चाहन्छु साथीहरू, आजको अपडेट है इमिग्रेसनको बारेमा, यहाँको रोमानियाको टिआरसी कार्डको बारेमा यस्तै छ न्यू अपडेट आजको। फेरि अर्को अर्को अपडेटहरू दिँदै जानेछु। किनकि पहिला एक एक वर्षमा रिन्यू गर्न जानु पर्थ्यो, अहिले टक्क 2 वर्षको आउँछ, 2 वर्षसम्म आनन्दले बस्न मिल्छ साथीहरू। कार्ड रिन्यू गर्न जानु छ भन्ने टेन्सन पनि हुँदैन। अनि मेरो कार्ड रिन्यू हुन्छ कि हुँदैन, केही गरी काम चेन्ज गऱ्यो भने त कार्ड रिन्यू हुन्छ कि हुँदैन भन्ने टेन्सन हुन्छ क्या। त्यही भएर साथीहरू, मैले चाहिँ अस्ति यो के फल हो तपाईँहरूलाई थाहा छ? यो स्मोकिङ भन्दो रहेछ यहाँ चाहिँ होइन। हेर्नु त, यो चाहिँ अहिले पाकेको छैन, सानो सानै रहेछ है। उतातिर चाहिँ पाकेको छ। अस्ति मैले बेलुका ड्युटी सकेर बाहिर निस्केको बेलामा मस्त पाकिरहेको रहेछ। टन्नै खाइदिएको है, 10-15वटा खाइदिएको। त्यसले गर्दा पो हो कि के हो यार, मेरो त प्रेसर लो भएर धन्नै म त जान लागेँ नि हौ। प्रेसर लो त्यसले गरे हो कि केले गरे हो भन्ने चाहिँ म कन्फ्युज भइरहेको छु होइन। किनकि मेरो पहिला एकदम फिट एन्ड फाइन थियो होइन, प्रेसर सब ठिक थियो, एकदम सबै ठिक थियो होइन। तर त्यो खाएकोदेखि चाहिँ मेरो प्रेसर लो भएर धन्नै यार चिप्लिन लाग्यो नि, टाउको दुखेर पिँगडा चलेर त्यस्तो त्यस्तो भयो यार। टन्नै फल्छ है, त्यस्तोहरू यहाँ फ्रुट्सहरू चाहिँ एकदम फल रहेछ कि यहाँ रोमानियामा। ल साथीहरू, त्यही हो आजको नयाँ अपडेट है। तपाईँहरूले अब के चाहिँ होला भन्ने थाहा नै होला, तपाईँहरू पक्कै पनि भिडियो हेर्नुभयो भने तपाईँहरूले बुझ्नुभयो होला भन्न चाहन्छु साथीहरू। आजको भिडियो यति नै। तपाईँहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै कामहरूको बारेमा, नयाँ नयाँ केही जानकारीहरू, नयाँ नयाँ अपडेट आयो भने तपाईँहरूमा सेयर गर्नेछु। आजको लागि यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।